ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। र पक्कै मिस्टर नेपाली आउँदैछ चलचित्र तपाईँको घर आँगनमा र नायक नायिका अनि तपाईँले चिनिसक्नु भएको छ एकदमै कलाकारको पनि कलाकार होइन, एकदम कलाकारितामा होनहार हुनुहुन्छ उहाँ कमलमणि नेपाल। म नायक नायिका भन्दा पनि म धेरै कलाकारमा विश्वास गर्छु, कलाकारितामा विश्वास गर्छु। सो तिनैजनालाई ठुलो पर्दामा स्वागत छ।
धन्यवाद
Thank you.
धन्यवाद।
धन्यवाद।
कुसुम, साहिल एन्ड कमलमणि होइन, के छ, कस्तो भइरहेछ मिस्टर नेपालीको पब्लिसिटी सबैबाट जाउनु पऱ्यो।
राम्रो भइरहेछ, भइ पनि रहेछ।
ओके, कुसुमको
दौडधुप भइरहेछ, त्यही नै हो।
दाईको चाहिँ के छ?
कुदाकुद छ।
यता पनि गएको छ, उता पनि गएको छ, कतिको भ्याउनु भएको छ त्यसो भए?
अँ अँ भ्याइरहेको छु, म्यानेज गरिरहेको छु। अब भोलिदेखि चाहिँ अलिक गाह्रो छ समय मिलाउन, त्यो भएर आजसम्म चाहिँ सकेसम्म जहाँ जहाँ पुग्न सकिन्छ त्यहाँ त्यहाँ पुग्ने होइन।
हजुर।
अनि अब कार्तिक 29मा चाहिँ मिस्टर नेपाली आउँदैछ भन्ने त्यही त हो नि।
ओके, सो मिस्टर नेपाली चलचित्र गर्नुको रिजन चाहिँ दाईको के?
अब यस्तो छ, कन्टेन्ट चाहिँ के हो भने विशेष गरेर अब यति धेरै नेपालीहरू रहरले बाध्यताले चाहिँ विदेशिनु भएको छ होइन, आफ्नो देशलाई माया गर्दा गर्दै पनि विदेशिनु भएको हो नि त। अनि त्यो हिसाबले तिनै नेपालीहरूको रेमिटेन्सले हाम्रो देश चलेको छ। हामी यहाँ घाँस बाँस कपासको जोहो गरिरहेका छौँ। अब त्यो हिसाबले आफ्नो देश आफ्नो भाषा संस्कृतिप्रति चाहिँ त्यो समर्पित एउटा फिल्म बन्न लाग्दाखेरि त्यसमा नगर्ने भन्ने कुरै हुन्न। त्यसै पनि म कलाकार मान्छे, मैले त जस्तो फिल्म आए पनि हेरेर कन्टेन्ट राम्रो छ, क्यारेक्टर राम्रो छ भने त्यसलाई न्याय गर्ने त त्यसै पनि आफ्नो कर्तव्य हो कलाकारिताको हिसाबले। अब कलाकार भएको नाताले पनि खेल्नुपर्छ भन्ने लागेर हो।
साहिलजीको कस्तो छ फिल्म इन्डस्ट्रीमा इन्ट्री गर्नुभएको छ, नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो लाग्यो नेपाली फिल्म इन्डस्ट्री होइन, काम गरिराख्दाखेरि के सोच्नु भएको थियो, के पाइराख्नु भएको छ, कतिको एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ?
फरक त अब फिल्डमा आउनुभन्दा अगाडि र सोचेको र अहिले आफू यो ठाउँमा हुँदाखेरि भास्ट डिफ्रेन्स पाएको छु मैले। सोचेको भन्दा धेरै फरक सबै कुरामा, अब स्पोर्ट सुटिङदेखि लिएर अब प्रमोसन यस्तो उस्तो सबै कुरामा। अनि खुसी पनि लागिरहेछ कि म आज यो ठाउँमा छु, सिनियर कलाकारहरूसँग काम गर्न पाएको छु, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो।
कुसुमलाई कस्तो लागिरहेछ
हजुर, मलाई नि एकदम रमाइलो लागिरहेछ। पहिल्यैदेखिको इच्छा थियो अनि आज हजुर, अनि आज अहिले यो मिस्टर नेपालीमा यो अपर्च्युनिटी पाउँदाखेरि एकदम खुसी छु, एकदम अझै मेहनत गरेर अगाडि।
फिल्म लाइनमा आउने? ओके, कस्तो रहेछ Nepali film industry?
Nepali film industry मैले कहिले पनि सजिलो लिएन कुनै पनि कामलाई, कुनै नि काम सजिलो हुँदैन जस्तो लाग्छ। सो जहाँ पनि त्यही नै हो, मेहनत गर्नुपर्छ, आफूले मेहनत गर्यो भने राम्रै हुन्छ।
भरपुर मेहनत गर्नुभएको छ दुवैजनाले।
हजुर,
अडियन्सको माया, दर्शकले कतिको मन पराउनुहुन्छ जस्तो लागेको छ
त्यो त अब दर्शकले मिस्टर नेपाली हेरिसक्नु भएपछि नै थाहा हुन्छ।
तपाईँलाई?
अब धेरै नै आशा बोकेको छु दर्शकले अब माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भनेर। अब फुल जस्टिस दिएको छु मैले यो मिस्टर नेपाली मुभीमा होइन। सबैजनाले टिमले एकदम पसिना बगाएर यस्तो गर्मीमा सुट गरेर एकदम मिहिनेत गरेर यसलाई उचाइमा पुर्याउन खोजेको छ, नेपाली फिल्म इन्डस्ट्रीलाई पनि अनि यो मिस्टर नेपाली मुभीलाई पनि। त्यही हो, अब त्यही त हो नि। अब दर्शकबाट माया र सपोर्टको आश बोकेको छु मैले। अब दर्शकले माया गर्नु भने त हामी त केही पनि होइन, उहाँहरूकै कारणले हामी अगाडि बढ्ने हो होइन, त्यही नै हो।
कमलजीलाई, अब कमलजी मिडियामा आइसकेपछि चाहिँ तपाईँले अब एक प्रकारको छुट्टै नामले पनि चिन्नुहुन्छ होइन, खोपीका बाउ भनेपछि पनि अलिक ज्यादा धेरैले चिन्नुहुन्छ होइन। सो कतिको फरक लाग्छ यो त्यो क्यारेक्टर र यो क्यारेक्टर निभाउनलाई दाइलाई विशेष गरेर? अब कतै बाटोमा पनि होइन ए खोपीका बाउ भनेर तपाईँलाई हेरिदिनुहुन्छ होइन, त्यो फिल्मको क्यारेक्टरभन्दा तपाईँलाई अलिक एक्स्ट्रा क्यारेक्टरले हेरिदिनुहुन्छ नि त, कस्तो लाग्छ?
अनि त्यो एउटा बडा अप्ठ्यारो हुँदो रहेछ। जस्तो त्यही फिल्ममा पनि चाहिँ अब काम गर्न भनेर गइयो होइन, अब धेरैजनाले त मलाई खोपीका बाबुकै रूपमा चिन्नुहुन्छ। अनि यति धेरै फोटो खिच्ने मान्छेहरू आउनुहुन्थ्यो, यति धेरै चाहिँ होइन। अब त्यो हिसाबले चाहिँ अब त्यो खोपीका बाबुको चरित्र एउटा हो जुन चाहिँ सिरियलमा मात्र गर्छु म।
त्यो बाहेक अन्य फिल्ममा त खुपीका बाबुको चरित्र हुँदैन। तर त्यो खुपी त्यसलाई फरक गर्ने प्रयत्न त गर्नै पर्छ।
प्याटर्न त खोज्नुहुन्छ होला। हजुर।
यदि गरिएन भनेदेखि त कलाकारको कामै देखिएन। त्यो भएर सकेसम्म फरक गर्ने प्रयत्न चाहिँ गर्ने हो, तर कहिलेकाहीँ अप्ठ्यारो चाहिँ हुँदो रहेछ। अब आफू जुन चरित्रका लागि काम गरिरहेको छु त्यो चरित्रमा बसिरहेको छु होइन, तर मान्छेलाई त थाहा छ नि त म छु त्यहाँ भनेर। अनि मलाई खोज्दै आउने क्या कति, अनि कहाँ हुनुहुन्छ भने अब म आफ्नो चरित्रमा छु, तर अब कसै न कसैले देखाइदिन्छ नि उहाँ हुनुहुन्छ भनेर। अनि त्यसपछि आएर फोटो खिच्ने। त्यही चरित्रमा फोटो खिच्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यो चरित्रसँग फोटो खिचाइएको होइन कि खुपीका बाबु भन्ने चरित्रसँग उनीहरूले फोटो खिचाएको, तर अब म गेटअपमा चाहिँ त्यो चरित्रको गेटअपमा छु। अनि आफू त्यो चरित्रबाट भाग्न खोज्यो, तर कता कताबाट त्यो चरित्रलाई सम्झाउने काम भइरहँदो रहेछ क्या। अनि त्यो भएर यसलाई कसरी फरक गर्न सकिन्छ, के चाहिँ गऱ्यो भने फरक हुनसक्छ भन्ने अलिकति मेहनत चाहिँ चाहिँदो रहेछ। अब कोसिस चाहिँ गरेको छु मैले सकेसम्म मान्छेले त्यो सधैँ देखिरहेको चरित्रभन्दा चाहिँ यसले केही गरेको रहेछ है भन्ने चाहिँ त्यो फिल्म हेरेपछि नै थाहा हुन्छ। उहाँहरूले फिल्म हेर्नु भने पक्कै पनि मलाई त्यो खुपीका बाबुको चरित्रभन्दा चाहिँ फरक देख्नुहुन्छ, पाउनुहुन्छ।
फरक पाउनुहुन्छ। ओके, जस्तो धेरै चलचित्रमा तपाईँले काम गर्दै आउनु भएको छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्दै तपाईँलाई त्यो एउटा त्यो छुट्टै मास हुन्छ कि तपाईँलाई टेलिभिजनमा हेर्ने मास, युट्युबमा हेर्ने मास छुट्टै हुन्छ भने हलको ठुलो पर्दामा हेर्ने मास छुट्टै हुन्छ।
छुट्टै हो, छुट्टै हो, छुट्टै हो।
त्यसलाई चाहिँ कसरी लिने गर्नुभएको छ होइन? जस्तो अहिले न्यु कमरहरू पनि आउँदै हुनुहुन्छ, फेरि सबैले अब कसै कतिले एक्टिङ सिकेर आउनुहुन्छ, आउनुहुन्न होइन, त्यो सबै आउनेलाई पनि केही सजेस्ट गर्नको लागि तपाईँको तर्फबाट के हुनसक्छ?
यस्तो छ, अब मैले खुपीका बाबु भन्ने चरित्र त एउटा चरित्र निर्माण गरेँ, जुन चरित्र चाहिँ कन्टिन्यू सबैले हेर्नु भएको छ, सबैले रमाइलो मानेर हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। तर त्योभन्दा पृथक गर्नको लागि कोसिस गर्ने हो एउटा अभिनेताको हिसाबले। अभिनेताले चाहिँ त्यो चरित्रभन्दा अर्को चरित्र जुन चरित्र गरिँदैछ त्यो चरित्रको सारतत्त्व के हो भनेको, त्यो चरित्रले के भन्न खोजेको छ, त्यो चरित्र कस्तो खालको हो, त्यसमा अलिकति बढी अध्ययन हुनु आवश्यक छ होला। जस्तो हामी कहाँ त मेथड एक्टिङको कुरा पनि गरिन्छ होइन, मेथड एक्ट गर्नलाई अलिकति गाह्रो छ, त्यसको लागि समय पनि लिनुपर्छ मेथड एक्टको लागि चाहिँ। तर हामीले गर्ने जति पनि चरित्रहरू छन् त्यो त सबै हाम्रै समाजका हुन् नि त। जस्तो हामीले गर्ने चरित्र हाम्रो समाजभन्दा पृथक हुनै सक्दैन। भनेको मतलब हामीले गर्ने चरित्र चाहिँ विदेशतिरको जस्तो अमेरिका, युएसए, जापानतिरको चरित्र होइन नि त, हामीले त हाम्रै समाजको चरित्र गर्ने हो। त्यो हिसाबले हाम्रो समाजमा भएका चरित्रहरू कस्ता कस्ता हुन्छन्, उनीहरूको बानी कस्तो हुन्छ, कसरी बोल्छ, कस्तो लुगा लगाएको हुन्छ, त्यसको एसेन्स भनेको सारतत्त्व के हो, अनि तिनै चिजहरू खोज्ने हो र सकेसम्म फरक गर्ने कोसिस गर्ने हो। अब यसको लागि चाहिँ अलिकति बढी के भन्छ त्यसलाई एकाग्रता चाहिन्छ होला। जस्तो तपाईँ बजारमा हिँड्दै हुनुहुन्छ भने वा तपाईँले खोजेको चरित्र त्यही बजारमा हिँडिरहेछ कि होइन, बजारमा त विभिन्न मान्छेहरू हिँडेका हुन्छन्, तिनै विभिन्न मान्छेहरू हेर्ने हो अनि तिनीहरूलाई अब्जर्भ गरेर त्यो अब्जर्भ गरेबाट ल्याएको चिजलाई आफ्नो शरीर के अरे आफ्नो चरित्रमा ढाल्ने हो नि त।
हजुर।
अनि त्यही भएर हेर्ने बानी बसाल्नुपर्छ होला, अब्जर्भ गर्ने बानी बसाल्नुपर्छ होला जस्तो लाग्छ।
जस्तो कस्तो खालको क्यारेक्टर निभाउनु भएको छ तपाईँले? अब फिल्म इन्डस्ट्रीमा आउने चाहना त थियो, मैले एउटा खालको क्यारेक्टर खोजेको थिएँ, मैले अर्को खालको पाएँ भन्ने पनि हुनसक्छ। कुसुमले कस्तो खालको क्यारेक्टर खोज्नु भएको थियो, कस्तो पाउनुभयो र तपाईँको क्यारेक्टर कस्तो छ?
मैले कस्तो खालको क्यारेक्टर खोजेको थियो भन्दा पनि मलाई चाहिँ एउटा अपर्च्युनिटी चाहिएको थियो जुन मिस्टर नेपालीले प्रोभाइड गरिदिनु भएको छ।
तर हुन्छ नि फर्स्ट मुभीमा म यो टाइपको गर्छु टाइप,
त्यस्तो कहिले भएन मलाई। जस्तो अघि हजुरले भन्नुभयो नि, मलाई हिरोइन भन्दा पनि मलाई पनि कलाकार भनेर चिनिनुमै एकदम खुसी लाग्छ क्या।
लाइक काम गर्छु।
अनि त्यही भएर मलाई यति चित्त बुझ्ने छ भने म जस्तो क्यारेक्टर नि निभाउन तयार छु।
ओके, यसमा चाहिँ मजाले गर्नुभएको छ। कस्तो खालको क्यारेक्टर छ यसमा?
यसमा चाहिँ मेरो गाउँले केटीको भूमिका छ, साधारण गाउँले केटी त्यस्तै नै।
ओके, साहिलजीको कस्तो सोच्नु भएको थियो फिल्म इन्डस्ट्रीमा एउटा होइन, लुक वाइज पनि तपाईँ गुड लुकिङ हुनुहुन्छ होइन, अब अरू हिरोलाई टक्कर दिने सोचमा हुन्छ नि त कसैको त, म यो काम गर्छु, म अभिनय गर्छु या यो अरूभन्दा अब्बल भएर जान्छु भन्ने दिमागमा सोच थियो कि होइन, होइन म पनि अपर्च्युनिटी सुरुमा गर्छु, त्यसपछि म त्यो अडियन्सको माया अनुसार अगाडि बढ्छु, या कस्तो खालको क्यारेक्टर खोज्नु भएको थियो तपाईँले, कस्तो पाउनुभयो, के छ?
हजुर, मलाई चाहिँ पर्सनली चाहिँ मलाई चाहिँ कस्तो क्यारेक्टर मनपर्छ भने अलिक डिप जाने, अलिक क्रेजी हुन्छ नि केही प्रति, हो त्यस्तो क्यारेक्टर मनपर्छ। अनि यो मुभीमा चाहिँ क्यारेक्टर मेरो कस्तो छ भन्दाखेरि एउटा नेपालीको छोरा जो विदेशमा जन्मेको हुर्केको।
भुवन केसीको छोरा कि? भुवन दाइ पनि हुनुहुन्छ?
होइन होइन होइन, उहाँको छोरा होइन, एउटा नेपालीको छोरा जो अमेरिकामा जन्मेको हुर्केको, जसलाई नेपालको बारेमा भाषा संस्कृति हुन्छ नि, अब नेपालको बारेमा केही पनि थाहा नभएको, त्यही नै हो। अनि चुलबुले फनी टाइप यस्तो हुन्छ नि, अब कोही विदेशी नेपाली भिजिट गर्दाखेरि नेपालको रहन सहन इन्भाइरोमेन्टहरू हेर्दाखेरि अचम्म अचम्म हुन्छ नि, हो त्यस्तै टाइपको छ मेरो एज लाइक एज टुरिस्ट भनौँ न। हजुर।
सो दाइ, अब टिम उहाँहरूसँग त म त्यति क्लोज छैन होइन, भर्खर मैले फर्स्ट टाइम हाम्रो भेट भएको छ भनौँ। जस्तो दाइलाई त अब सुटिङको दौरान धेरैचोटि भेट भइसक्नु भएको छ, अझ तपाईँलाई उहाँहरूको बारेमा अझ धेरै कुरा थाहा हुन्छ कि होइन? तपाईँले उहाँहरूलाई प्रश्न सोध्नु पऱ्यो भने चाहिँ दुई दुईवटा प्रश्न, आज कमलमणि दाइले दुई दुईवटा पत्रकार बनेर प्रश्न सोध्नु भने कस्तो कस्तो प्रश्न सोध्नुहुन्थ्यो होला। मैले दाइलाई माइक पनि दिएँ, मेरो अलि लामो हात यता गयो।
मैले सोद्धाखेरि खत्रै प्रश्न सोध्नुपर्ने बडा अप्ठ्यारो छ। अघि तिमीले भने जस्तै जस्तो ऊ गुड लुकिङ अहिले पनि होइन, म पनि हेर्दाखेरि ब्याड लुकिङ, फिल्ममा पनि झन्डै झन्डै त्यस्तै नै छ, ऊ गुड लुकिङ नै छ, म ब्याड लुकिङ नै छु होइन, लुकिङका हिसाबले यिनी त झनै ब्युटी भइहालिन् होइन। अब मैले पहिले त कुसुमबाटै सुरु गर्नुपर्छ होला। कुसुमलाई जस्तो सुटिङको दौरानमा चाहिँ जस्तो अत्यन्तै गर्मी ठाउँ थियो, गर्मी ठाउँमा सुटिङ गरिरहँदाखेरि जस्तो किनभने त्यति धेरै अभ्यस्त नभएको कारणले कहिलेकाहीँ सुटिङ गर्दा गर्दै बेकारमा आएछु अथवा यो कहाँ आएर फसेँ जस्तो केही लाग्यो?
मलाई कहिले त्यस्तो लागेन, किनभने पहिल्यैदेखिको इच्छा चाहना थियो फिल्म इन्डस्ट्रीमा आउने, अनि त्यस्तो त मैले सोच्न नि सकिनँ कहिले पनि, म त एकदम ह्याप्पी थिएँ।
भनेपछि चाहनाले जित्यो।
हजुर, एकदमै।
Okay, good. जे होस्, यसको मतलब पक्कै पनि राम्रो काम गरेको छ। मैले किनभने मैले त्यो सुटिङको दौरान सबै उसको काम हेर्न पाएको छुइनँ, त्यो फिल्म हलमै गएपछि मात्र म देख्छु।
चलचित्रमा देखिन्छ।
जस्तो साहिलले चाहिँ योभन्दा अगाडि मोडलिङ गर्ने हो, साहिलले के गरेको छैन?
छैन, मोडलिङ।
मोडलिङमा पनि गरेको छैन, तर तिमीले एउटा फिल्म गरेको थियौ जुन फिल्म अहिले अपुरो छ भने पुरा भएको छैन।
अपुरा छ,
साहिलको यो डेब्यू फिल्म हो। जस्तो साहिलले, जस्तो तिमीले यो फिल्ममा डेब्यू गर्दैछौ, कतिपय एक्टरहरू के हुन्छ भने पहिलो फिल्म ब्लकबस्टर भयो भने चाहिँ त्यो फिल्मले पछिसम्म अरू अरू फिल्महरूलाई पनि मलाई काम गर्छ भन्ने लाग्छ होइन। जस्तो साहिललाई के लाग्छ, यदि यो फिल्म ब्लकबस्टर भयो, साहिल साँच्चै जम्यो भने साहिलले आफ्नो स्वभावलाई यत्तिकै यही रूपमा राख्छ कि त्योभन्दा पृथक हुन्छ स्वभाव?
अफकोर्स बढ्नेछ।
भनेको मतलब कामको हिसाबले कि जस्तो एटिट्युडको हिसाबले?
हेलो साहिल भन्दा हजुर तपाईँ को भनिदिने हो कि फेरि?
एटिट्युड भन्नाले अब कुन ठाउँमा देखाउने कुन ठाउँमा नदेखाउने त्यो फरक पर्छ होइन, मान्छे अनुसार पनि। तर यो फिल्ममा चाहिँ एटिट्युड भन्ने कुरा देखायो भने, राख्यो भने आफूमा त्यो एटिट्युडले त्यो मान्छेलाई नै खत्तम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर चाहिँ एटिट्युड चाहिँ अलिकति बिल्डअप त गर्नुपर्छ, तर त्यस्तो नेगेटिभ वेमा चाहिँ
गुड, that's the point. किनभने वास्तवमा हो, एटिट्युड हुनु पनि पर्छ, तर कहिलेकाहीँ जस्तो के छ भने जस्तो हाम्रै फिल्म इन्डस्ट्रीमा हेर्दाखेरि कहिलेकाहीँ त्यो एटिट्युडले केही मान्छेहरूको व्यावसायिक भनेको करियरमा वास्तवमा बाधा पुर्याएको छ।
मान्छेमा एटिट्युड पनि त हुनुपर्छ नि, काम देखाउने हो कि
त्यो भएर यो साहिल यो विषयमा अवेर छन्। Good, thank you. अब फेरि कुसुमलाई, जस्तो फिल्ममा त यति धेरै मान्छेहरू हुन्छन् होइन, किनभने त्यहाँ त सिनियर कलाकार, जुनियर कलाकारदेखि लिएर क्राउड अथवा टेक्निसियन आदि इत्यादि सबै हुन्छन् नि। जस्तो तिमीलाई कुनै बेला त्यस्तो केही अप्ठ्यारो लाग्यो, जस्तो नयाँ मान्छेहरूसँग काम गर्दा एकदमै अप्ठ्यारो हुने रहेछ भन्ने, अथवा यो मान्छेहरूसँग चाहिँ कसरी काम गर्ने भन्ने मनमा केही डर अथवा त्यस्तो केही थियो, अथवा तिमीले त्यस्तो कुनै एउटा पोइन्ट भेट्यौ काहीँ अलि अप्ठ्यारो भएको, त्यो सबै मान्छेहरूसँग घुलमिल हुन सक्यौ कि सकेनौ?
अप्ठ्यारो लाग्ने त कुरै थिएन, किनभने अब हजुरहरू जस्तो वरिष्ठ कलाकार भुवन केसी हजुर अनि विष्णु सर, उहाँहरूलाई भेटेर झन् हजुरहरूसँग काम गर्नु पाउँदा त एकदम भाग्यमानी लाग्छ आफू त। अनि त्यस्तो डर चाहिँ थियो, किनभने अब हजुरहरूको जस्तो होला कि नहोला होइन, मैले त्यतिसम्म गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो एउटा मनमा डर भए पनि त्यही हो, मेहनत चाहिँ मैले हार चाहिँ खाएको थिइनँ, जे होस् मलाई कहिले त्यस्तो लागेन।
गुड। अझै सोध्नुपर्छ मैले अब एउटा प्रश्न साहिललाई के प्रश्न होला, साहिललाई के प्रश्न सोध्ने होला मैले?
अब एक इच्छा छ भने त ओके।
अब बडा अप्ठ्यारो छ के प्रश्न सोध्ने, किनभने आफ्नो आफ्नो काम होइन नि त यो, तिम्रो काम सापट्टि लिएको छु मैले आज। साहिल के सोध्ने होला यार, म बडा अप्ठ्यारो परेँ। अच्छा, जस्तो साहिल, अब तिमी जस्तो यसबाट डेब्यु गरेको छौ होइन, यसबाट डेब्यु गरिसकेको छौ, तर यो फिल्म कार्तिक 29 आउँदैछ।
आयो आयो,
कार्तिक 29 पछि तिमीलाई के लाग्छ, तिम्रो दिन त्यसपछिको दिनचर्या कस्तो हुन्छ भन्ने केही छ? जस्तो योभन्दा अरू फिल्महरू चाहिँ गर्छु भन्ने प्लान छ कि छैन, अथवा यो कार्तिक 29 यो फिल्म राम्रो भयो भएन, यदि यसको प्रतिक्रिया कस्तो आउँछ त्यो त तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, त्यसपछिको तिम्रो योजना के हो?
गर्छु प्लान छ कि छैन?
अब यो मिस्टर नेपाली कम्प्लिट भएपछि पनि यसमै हुन्छ नि आफ्नो जिन्दगी कटाउने सोचमा छु पहिलेदेखि। र अब यसको मिस्टर नेपालीको रिजल्ट कस्तो आउँछ त्यो त थाहा छैन, तर प्रयास गरिरहनेछु जबसम्म म त्यो ठाउँमा पुग्दिनँ म प्रयास गरिरहनेछु, त्यही नै हो।
ओके, अब यो दुवैजनालाई एउटा प्रश्न, अन्तिममा प्रश्न, जस्तो के अरे अभिनय गर्नको लागि चाहिँ जस्तो अलिकति बढी के भन्छ प्र्याक्टिस अथवा अलिकति बढी चाहिँ त्यसको अध्ययन आदि इत्यादि सबै कुराहरू चाहिन्छ, प्राय अनुभव पनि अलिक बढी चाहिन्छ। जस्तो दुवैजना फिल्म इन्डस्ट्रीमा त्यति धेरै अनुभव बटुलेको मान्छे होइन, के छ कुनै त्यस्तो योजना छ? अब वास्तवमा हामीहरूलाई अलिकति बढी अनुभव पनि चाहिन्छ अथवा अध्ययन चाहिन्छ अथवा प्र्याक्टिस चाहिन्छ भन्ने त्यस्तो कुनै योजना छ? केही तयारी गरिएको छ अब पछाडिको लागि? किनभने यो त पहिलो मुभी हो, तर पहिलो मुभी पछि फेरि फेरि अन्य मुभीहरू आउँदाखेरि अझ बढी फरक फरक हिसाबले काम गरौँ भन्ने सोच हुन्छ, त्यो हिसाबले त्यसको लागि केही योजना बनाएको छ अब पछाडि दुवैजनाले? अब यस पछाडि गर्ने भावी योजनामा चाहिँ जस्तो एक्टिङलाई अलि बढी प्राथमिकता राखेर केही गर्ने योजना दुवैजनाको पालै पालो।
यस्तो के अब मान्छे कहिले पनि हुन्छ नि 100% कहिले पनि अब के भन्ने अब सिकेर आएको हुँदैन होइन, कोही पनि कम्प्लिटली सिकेको पनि हुँदैन, कहिले पनि हुन्छ नि अब कम्प्लिट मैले सबै जानिसकेँ भन्ने पनि हुँदैन।
सिकेर आएको हुँदैन,
जति भोग्दै गयो, जति काम गर्दै गयो त्यति नै एक्सपिरियन्स बटुल्दै नयाँ नयाँ कुरा सिक्दै अगाडि बढ्ने हो होइन। अब यो मेरो फर्स्ट डेब्यू मुभी, यसमा अलिकति मैले एक्सपिरियन्स बटुलेँ। अब यसको मुभी, यो मुभी अब कार्तिक 29 मा रिलिज हुँदैछ। अब पर्दामा मैले देख्न सक्छु नि त, अब मैले कहाँ कुन सिनमा मैले के कमी गरेछु, यसको ठाउँमा यो गर्दा बेटर हुन्थ्यो होला, मलाई रियलाइज हुन्छ नि त। अनि तपाईँहरूबाट पनि मैले अलिकति केही पाउँछु होला, यसरी गर्दा बेटर हुन्थ्यो भन्ने दर्शकले पनि कमेन्ट गरिहाल्छ पनि, हजुर के राम्रो भयो के नराम्रो भयो होइन।
गरिदिनुहुन्छ।
अनि पछि त्यही हो। अब यो पछि चाहिँ मैले अब एक्टिङ र फिजिकल फिटनेस र एक्सनमा अलिकति अगाडि बढ्छु भन्ने मैले प्लान गरेको छु, त्यही नै हो। अब आउने दिनहरूमा यसरी नै अगाडि बढ्दै जाने एउटा ठुलो, हजुर that's it,
भावी योजना छ।
राम्रो सोच है, त्यसको लागि साहिललाई शुभकामना।
हजुर हजुर,
thank you.
Kusum.
मलाई पनि त्यही लाग्छ, मेहनत नगरी त हुँदै हुँदैन होइन। अनि मैले पनि पहिला पहिला डान्सहरू चाहिँ सिकिरहेको थिएँ, अनि अहिले रिसेन्टली चाहिँ म माल आर्ट्स एकाडेमीमा पढिरहेको छु एक्टिङ।
अच्छा, राम्रो कुरा। सरोज खनाल दाई
हजुर हजुर। अनि जे होस्
नेपालको राम्रो एक्टर हो उहाँ।
त्यहाँ पढ्दाखेरि नै पनि यति धेरै कुरा सिकिसक्यो कि लाग्थ्यो अब सुटिङको बेलामा मैले त्यो सिकेर अझ गएको भए अझ बेटर, हजुर त्यस्तो फिल हुने के।
अझ राम्रो हुन्थ्यो।
अनि ठिक छ, अब यो मुभीमा जस्तो तस्तो त मैले गरेको छु, आफ्नो राम्रो दिएको छु, तर नेक्स्ट कमिङ प्रोजेक्ट यदि पायो भने अझै बेटर गर्दै पोजिटिभ वेमा अगाडि बढ्दै जाने सोच छ।
कुसुमलाई पनि शुभकामना है।
Thank you.
अब खास चाहिँ मेरो यो विधा होइन, मेरो विधा होइन, तर मलाई यिनले थमाइदिन्। मैले सोधेका प्रश्नहरू यदि साँच्चै नराम्रा थिए, एकदमै एकदम
एकदम राम्रो।
राम्रो छ,
तपाईँ कलाकारिता छोडेर अब पत्रकारितामा आउने सम्भावना सुरक्षा एकदम प्रचुर मात्रामा देखेको छ।
एकदमै खराब, होइन खराब मैले भन्नु खोजेको चाहिँ खराब थिए भने प्लिज मलाई गाली चाहिँ नगरिदिनु होला, किनभने मेरो यो विधा होइन है। किनभने अचेल युट्युबमा गाली खाने सम्भावना अलिक बढी हुन्छ कि,
हो,
ए ओके,
किनभने यो मेरो विधा होइन नि त।
त्यो त हो।
तर ठुलो पर्दाको दर्शकको यति ख्याल गर्नुहोस् कि कहिले पनि गाली चाहिँ गर्नु हुँदैन।
होइन, मेरो यो विधा नभएको हुनाले मात्र भने हो। अब अभिनयको विषयमा त मलाई भरमार गाली गर्नुहोस्, त्यो सबै सुन्न तयार छु। यो प्रश्न सोध्ने कुरामा चाहिँ है मैले दिएँ है त यता धन्यवाद।
प्रश्न मैले सोद्धाखेरि भएन भने मलाई गाली गर्नुहोस्, तर मलाई पनि माया गर्नुहुन्छ। thank you so मच तपाईँलाई होइन। सायद अलिक डिफ्रेन्ट खालको केही कुराहरू पनि आयो होला, एउटै खालको कुराहरू भन्दा पनि होइन। सो तपाईँहरू हुनुहुन्छ अब यस्तो राम्रो कलाकारहरू हुनुहुन्छ, के छ एक्टिङ केही सोच्नु भएको छ? मुभीको डायलग छ कि केही प्रिपेयर छ कि दिमागमा?
यो दुईजनालाई चाहिँ थाहा छ, मेरो त गाह्रो छ। यो दुईजनालाई मेरो त एकदमै गाह्रो किन छ भने
त्यो नयाँ क्रिएसन गरौँ न त। तपाईँ पनि अब बेला त तपाईँहरूको पनि त अब डाइरेक्ट तपाईँहरूको टिमले बनेर बन्छ सिरियल पनि।
मेरो डायलग त के छ भने प्रपरली डायलग छैन। म अब त्यो विक्षिप्त भएर हिँडेको मान्छे जे पनि बोलेको छु कि, अनि त्यो भएर चाहिँ गाह्रो छ मेरो।
पञ्चिङ लाइनहरू।
यिनीहरू दुईजनाको थाहा छ।
ओके, अहिले यहाँ केही नयाँ कन्सेप्ट गरौँ होइन, त्यो डिफ्रेन्ट केही गरौँ न त। ओके, अब उहाँ तपाईँको ड्याडी, म अब हुन नसकेको डिरेक्टर होइन, म दिन्छु। सो ड्याडी, उहाँहरू दुई अब प्रेम छ दुवैजनाको, सायद प्रेम नै छ होला मुभीमा पनि दुवैजनाको। तपाईँहरूको
प्रेम भनेर त्यस्तो एकदम लभै परेको, बट त्यस्तो छैन, अलिक डिफ्रेन्ट वेमा प्रेजेन्ट भएको छ।
अनि ल पारौँ न त अब के छ र अब हामीले। ओके, सो ड्याडी, उहाँहरू दुईजना डेटिङ गरिरहेको तपाईँलाई थाहा पाउनु भयो होइन, कलेजमा पनि नजाने, भागी भागी डेटिङ जाने उहाँको।
म कसको चाहिँ ड्याडी हो? अच्छा, यसो गरौँ, मलाई यहाँ कुसुमको ड्याडी बनाइदियो मलाई।
ओके, थाहा पाउनुभयो उहाँ जहिले पनि बाइक लिएर लिन आउने। किन केही गाह्रो छ यो जस्ट स्क्रिप्टको लागि होइन।
छैन, गाह्रो छैन।
सो तपाईँको रियाक्सन कस्तो हुन्थ्यो होला एकचोटि तपाईँ कलेज जानुभयो, भेट्नु भएन, तपाईँको छोरी त दिनदिनै कलेज आउँदै बङ्क गर्दै गएको छ भने थाहा पाउनु भयो होइन, र कोसँग गएको छ भन्दा साहिलसँग गएको छ थाहा पाउनुभयो, दुइटैलाई बाटोमा देख्नुभयो, रियाक्सन कस्तो हुन्छ, तपाईँहरूको पनि रियाक्सन कस्तो हुन्छ? ओके ओके, अब यो के भन्छ दाइ, एक्सन कट
के
डाइरेक्टर बन्ने मान्छे के भन्छ भनेर हेर,
हुन नसकेको भने नि त
डाइलग नदिनु भयो तपाईँले अनि?
डायलग आफै बनाउने अरे, इम्प्रोभाइज गर्नु पर्यो।
डायलग आफूले भन्ने क्या, त्यति भरबाट पत्रकार
सँगै देखेँ मैले दुईजनालाई
अँ
कलेजबाट फर्किँदै हुनुहुन्छ तपाईँ, देख्नुभयो बाटोमा चौतारामा बसेको बदाम
फर्किँदैछु, मैले देखेँ।
म हात समाइरहेको हुन्छु, एकैचोटि झरङ्ग हुनु परेन।
खाँदै।
ओके, मैले देखेँ।
ओके,
कुसुम, के हो यो? म यो के देख्दैछु?
ओ सिट।
तिमी कहाँ गयो? तिमी कहाँ गएर आयो?
म यतै गएको थिएँ एकैछिन घुम्नु,
तिमी कलेज गयो होइन? म यो के देख्दैछु? को को
साथी हो,
साथी हो? कस्तो साथी?
होइन सर, हामी क्लासमेट।
चुप, म तिमीसँग बोल्दैछु। को? कस्तो साथी?
म उसलाई माया गर्छु ड्याडी।
अनि अघि नै भन्नु पर्दैन त बाबा,
बिहे गराइदिन्थे भागीरथ दाइजो पर्छ।
Thank you.
अघि नै भन्नु पर्दैन बा, त्यही त हुनु
यस्तो ड्याडी कहाँ पाउँछ,
अलि डराएँ नि त, अनि सुरुमा त अलि डर।
पर्यो नि त। अब यस्तो ड्याडी हुनु परेन।
यस्तो ड्याडी कहाँ पाउँछ, त्यो लौरो लिएर नगर्ने ड्याडी पाउँछ।
यस्तो ड्याडी भइदिए कति मजा हुन्थ्यो है।
होइन, एकदम फ्रेन्डली हुनुहुन्छ मेरो ड्याडी त।
बा, उसको ड्याडी जस्तै रहेछु, उसको ड्याडी जस्तै रहेछु म।
ढुक्क छ उसलाई, त्यसरी ढुक्क छ होइन। ओके, सो पक्कै मिस्टर नेपाली आउँदैछ होइन, चलचित्र सफलताको तपाईँहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना।
जे होस्,
हलसम्म अडियन्सलाई बोलाउनै पर्छ होइन, आह्वान गर्नुपर्छ, अब आफ्नो काम त देखाउनु पर्यो होइन, तपाईँको तर्फबाट के छ?
यति राम्री मान्छेले भनेपछि पुग्छ क्या, हामीले भन्नै पर्दैन।
लास्ट अन्तिम ए नमस्ते, म नवकलाकार कुसुम राउत। जति पनि ठुलो पर्दा हेरिराख्नु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो शुक्रबार यही कार्तिक 29 गते 15 November Mister Nepali all over Nepal release हुँदैछ। सो हजुरहरूले माया गरिदिनु होला।
गएर नजिकैको हलमा हेरिदिनु होला भन्ने आशा राखेँ।
टाढाकोमा हेर्न मिल्दैन?
टाढाकोमा हेर्दा नि हुन्छ, तर मान्छेले इजी।
डेटिङ जाँदा नि हुन्छ, मेरो जस्तै होला,
तर खास डेटिङ जानेहरूले टाढै कहाँ गएर हेर्ने, नजिकै घर नजिकै कहाँ हेर्ने त बाले आमाले सबैले भेट्नुहुन्छ, आफन्तले भेट्नुहुन्छ,
ड्याडी भेटिनुहुन्छ।
ल अब हजुर भनिदिन्छु नि त।
त्यो भएर टाढा।
ओके, साहिलको तर्फबाट के छ?
साहिलले भन्नु।
जति पनि ठुलो पर्दा हेरिरहनु भएको दर्शकहरूलाई नमस्ते, धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भने कि यो मिस्टर नेपाली आउँदो शुक्रबार कार्तिक 29 गते रिलिज हुन गइरहेको छ। यो मुभी चाहिँ अब आफ्नो देश, भाषा, संस्कृति, आफ्नो गाउँठाउँलाई माया गर्नुपर्छ। आफ्नो देश भनेको कुरालाई कहिले पनि पछाडि पार्नु हुँदैन भन्ने विषयमा बनेको छ। र यदि तपाईँ एउटा सच्चा नेपाली हो भने, मनदेखि आफ्नो देशलाई माया गर्नुहुन्छ भने एकचोटि यो मुभी जसरी पनि हेर्नु नै पर्छ। त्यही नै भन्न चाहन्छु। अब हामी नव कलाकारलाई माया गरिदिनु होला, सपोर्ट गर्नु होला। तपाईँहरू बिना त हामी कहिले पनि अब अगाडि बढ्न सक्दैनौँ। अब हाम्रो भगवान् भने नै तपाईँहरू नै हो। त्यही नै भन्न चाहन्छु। धन्यवाद।
दाइको तर्फबाट के छ?
नमस्कार सबैजनालाई। अब दुवैजनाले भनिसक्नुभयो। अब विशेष गरेर तपाईँहरूले मेरो जस्तो सिरियल अथवा फिल्महरू सबै हेर्नु भएको छ, माया गरिदिनु भएको छ, मलाई अत्यन्तै माया गर्नुहुन्छ। तर मलाई भन्दा बढी माया दुईजनालाई गरिदिनुहोस्, किनभने उहाँहरूले पहिलोचोटि फिल्ममा आफ्नो करियरका लागि मेहनत गर्नुभएको छ। उहाँ सँगसँगै हाम्रो पनि मेहनत छ, किनभने हामीलाई त सधैँ तपाईँहरूले माया गरिदिनु भएको छ। सँगै भुवन दाई, रिमा विश्वकर्मा, विष्णु सापकोटा, त्यसपछि रवि डङ्गोल लगायत मुलाको साग सबै हुनुहुन्छ फिल्ममा। हामी सबैलाई तपाईँहरूले माया गरिदिनु भएको छ र हामी यहाँ छौँ। त्यस्तै हामीलाई भन्दा बढी उहाँहरूलाई माया गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि एउटा हौसला मिलोस्। हाम्रो डाइरेक्टर साहबले चाहिँ आफ्नो देशको लागि आफ्नो जीवनकालमा दुःख गरेर कमाएको पैसा खर्चिनु भएको छ, ताकि नेपाली संसारमा जहाँ पुगे पनि नेपाली नेपाली नै हुन्, नेपाली मन नेपाली मन नै हो, नेपाली माटो नेपाली माटो नै हो भन्ने हिसाबले उहाँहरूले आफ्नो देशप्रति समर्पित एउटा फिल्म बनाउनु भएको छ। उहाँको लगानीलाई पनि सुरक्षित गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुभयो र आफ्नो नाता गोता इष्टमित्र साथीभाइ सबैलाई भनिदिनु भयो भने सबैजनाले आएर फिल्म हेर्नुहुन्छ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। यदि यो बिचमा केही गलत बोलियो अथवा केही अप्ठ्यारा परिस्थितिहरू निर्माण भएछन् भनेदेखि त्यसको लागि एकदमै क्षमा चाहन्छु। धन्यवाद।
Okay, thank you very much तपाईँहरूलाई।
हस्,
Thank
Thank you
धन्यवाद।
you.
तपाईँलाई पनि।